हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लोकसेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा 2077 साल भाद्र 17 गते बुधबार गोरखापत्रमा प्रकाशित भएका वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएका छौँ। भिडियो पुरा हेरिदिनुहोला, निकै नै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। एक नम्बरमा, भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको निधन कहिले भएको हो? सन् 2020 अगस्त 31। भारत रत्न उपाधिबाट विभूषित मुखर्जी सन् 2012 देखि 2017 सम्म भारतको राष्ट्रपति बनेका हुन् र मनमोहन सिंह प्रधानमन्त्री हुँदा उनले अर्थमन्त्रीको कार्यभार सम्हालेका। कोरोना संक्रमणपछि उपचाररत 84 वर्षीय मुखर्जी केही दिनदेखि कोमामा थिए। 2 नम्बरमा, निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि गरिएको हो? विक्रमसम्म 2068 साल साउन 1 गतेबाट गरिएको हो। 3 नम्बरमा, नेपाल आइडल सिजन 3 को उपाधि विजेता बन्न सफल प्रतिभा को हुन्? सज्जा चौलागाई। सज्जाले उपाधिसहित 50 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गरेकी छिन्। सो प्रतियोगितामा प्रवीण बेडवाल फर्स्ट रनर अप र किरण कुमार भुजेल सेकेन्ड रनर अप भएका छन्। 4 नम्बरमा, नेपालमा पहिलो पटक कलेजो प्रत्यारोपण कहिले गरिएको हो? विक्रमसम्म 2073 मङ्सिर 22 मा गरिएको हो। मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा 36 वर्षीय बालाराम नागाको भक्तपुर सूर्यविनायकका उनी हुन्। शल्यक्रिया गरी कलेजो प्रत्यारोपण गरिएको थियो। उनकी 41 वर्षीय दिदी सानुमाया लागेजुले कलेजो प्रदान गरेकी। डाक्टर डेभिड कानको नेतृत्वमा 14 जनाको टोलीले कलेजो प्रत्यारोपण गरेका हुन्। 5 नम्बरको प्रश्न, इन्टरपोलको मोटो नारा के छ? इन्टरपोलको मोटो अर्थात् नारा के रहेको छ? Connecting police for safer world. Connecting police for safer world, एक सुरक्षित विश्वका लागि प्रहरी सञ्जाल। Connecting police for safer world भन्ने छ। यसको स्थापना सन् 1923 सेप्टेम्बर 7 मा भएको हो। इन्टरपोल अन्तर्राष्ट्रिय प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन हो। यसको मुख्यालय फ्रान्सको लियोनमा रहेको छ। इन्टरपोलको सम्मेलन दुई दुई वर्षमा हुने प्रावधान छ। नेपालमा सन् 1967 मा इन्टरपोलको 100औं सदस्य बनेको राष्ट्र हो नेपाल। हाल इन्टरपोलमा 194 सदस्य राष्ट्रहरू रहेका छन्। हाल यसको प्रमुखमा दक्षिण कोरियाका किम जोङ याङ सन् 2018 देखि सन् 2020 रहेका छन्। 6 नम्बरमा, प्राणी तथा वनस्पतिको वंशगुण संरक्षण गर्ने उद्देश्यले जिन आनुवंशिक बैङ्कको स्थापना कहाँ गरिएको छ? ललितपुरको खुमलटारमा गरिएको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत national agriculture genetic research centre नामबाट सो जिन बैङ्क स्थापना भएको छ। विश्वको सबैभन्दा ठुलो जिन बैङ्क चीनको ग्वाङझोङ प्रान्तको सेन्जेन सहरमा रहेको छ। नर्वे स्थित स्भालबर्ड ग्लोबल सिड बैङ्कलाई विश्वकै नमुना जिन बैङ्क पनि मानिन्छ। 7 नम्बरमा, आफ्नो टाउको 270 डिग्रीसम्म घुमाउन सक्ने चरा कुन हो? लाटोकोसेरो। आँखा चलाउन नसक्ने यस चराले कहाँ कतै नजर डुलाउनु पर्दा टाउको नै डुलाउनु पर्छ र यसले आफ्नो टाउको 270 डिग्रीसम्म घुमाउन सक्छ। देवी लक्ष्मीको वाहनका रूपमा समेत चिनिने लाटोकोसेरो दिनमा निष्क्रिय रहने तथा रातको समयमा सक्रियता बढाएर आहाराको खोजी गर्छ। संसारमा पाइने 225 प्रजातिका लाटोकोसेरोमध्ये नेपालमा हालसम्म 21 प्रजातिका फेला परेका छन्। मुसा, सर्प, भ्यागुतो, बिरालो, मलसाप्रो खाएर प्राकृतिक सन्तुलन कायम राख्न सहयोग पुर्याउने लाटोकोसेरोको अवैध रूपमा हुने चोरी सिकारीले यसको संरक्षणमा चुनौती थपिएको छ। 8 नम्बरको प्रश्न, नेपालको कुन ठाउँमा अटो भिलेज रहेको छ? बुटवल। 9 नम्बरमा, नेपालको कुन ठाउँमा गाई र भैँसी सुन्दरी प्रतियोगिता हुने गरेको छ? गाई र भैँसीको सुन्दरी प्रतियोगिता सुनसरीमा हुने गरेको छ। 10 नम्बरमा, नेपालको बहुजातीय सांस्कृतिक ग्राम कहाँ रहेको छ? पथरी मोरङ। 11मा, महाहन्ट अपरेसन केसँग सम्बन्धित छ? दुर्लभ वन्यजन्तु र वनस्पतिको संरक्षणसँग सम्बन्धित रहेको छ। 12 नम्बरमा, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको अन्तर्राष्ट्रिय पारमाणविक सम्झौताबाट अमेरिका अलग हुने घोषणा कहिले गरेका हुन्? सन् 2018 मे 8 मा गरेका हुन्। 13 नम्बरमा, अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि मन्ट्रियल महासन्धि।
1999 नेपालको संसदबाट कहिले पारित गरिएको हो? विक्रम सम्वत 2075 भदौ 7 मा पारित गरिएको छ। उक्त महासन्धि पारित भएसँगै नेपाल यस महासन्धिको पक्ष राष्ट्र बनेको छ। महासन्धि पारित भएको जानकारीसहित अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओमा दर्ता गराएको 60 दिनपछि यो महासन्धि कार्यान्वयनमा आउने र यस महासन्धिको पक्ष राष्ट्र भएसँगै अब नेपाली हवाई यात्रुले पनि अन्तर्राष्ट्रिय उडान क्रममा हुन सक्ने विभिन्न घटनामा विदेशी यात्रु सरह बिमा सुविधा पाउने भएका छन्। अब अन्तर्राष्ट्रिय वायु सेवा मार्फत यात्रा गर्दा यात्रुको ज्यानमा क्षति भए करिब 1.75 करोड रुपियाँ क्षतिपूर्ति प्राप्त हुनेछ। र यसअघि नेपाल वार्सा महासन्धि 1929 र सोको हेग प्रोटोकल 1955 को मात्र पक्ष राष्ट्र रहेको थियो। सो अनुसार पक्ष राष्ट्र रहेको थियो र सो अनुसार हवाई दुर्घटनामा ज्यान गुमाउने नेपालीले केवल 20,000 अमेरिकी डलर मात्र पाउने गरेका छन्। सार्क मुलुकमध्ये भारत, पाकिस्तान र माल्दिभ्स पक्ष राष्ट्रको रूपमा रहिसकेका छन्। 14 नम्बरमा बुद्ध थिम पार्क कुन देशमा निर्माण गरिने भएको छ? श्रीलङ्का। 15 नम्बरमा यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्दछ भने नाम्जा भन्ज्याङ कहाँ पर्दछ? मुगु। 16 नम्बरमा गहना सङ्ग्रहालय भकाली काठमाडौँमा रहेको छ भने बागमती सभ्यता सङ्ग्रहालय कहाँ रहेको छ? गुहेश्वरी काठमाडौँमै रहेको छ। 17 नम्बरमा नेपालमा पहिलोपटक राष्ट्रिय महिला दिवस कहिले मनाइयो? विक्रम सम्वत 2076 जेठ 16 गते। 18 नम्बरमा प्रसिद्ध रानीमहल दरबार कहाँ रहेको छ? पाल्पा। प्रेमको प्रतीकको रूपमा चिनिने रानी महल दरबार पाल्पा जिल्लामा कालीगण्डकी नदी किनारमा रहेको छ। आफ्नी कान्छी रानी श्रीमती तेजकुमारी बिरामी परेर अन्तिम अवस्थामा पुगेपछि भारतको ताजमहल जस्तै महल बनाइदिन आग्रह गरे अनुसार राजा खड्ग शमशेरले सो रानीमहल दरबारको निर्माण गरिदिएका थिए। 19 नम्बरमा नेपालमा कति प्रजातिका सर्प पाइन्छन्? 83 प्रजातिका। सबैभन्दा पछि पत्ता लागेको शुक्लाफाँट राष्ट्रिय निकुञ्जमा फेला परेको उडुवा लहरे सर्प, सुकेको लहरा जस्तै देखिने सर्प। 20 नम्बरमा नेपाल चीन मैत्री पार्कको निर्माण कहाँ गरिने भएको छ? दमक झापा। पार्कलाई दमक क्लिन इन्डस्ट्रियल पार्क नामाकरण गरिएको छ। 2076 साउन 17 को लगानी बोर्डको बैठकबाट पार्क निर्माणका लागि 64 अर्ब रुपियाँ लगानी स्वीकृत भएको छ। 21 नम्बरमा तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुस्रे तारा लगायतका खगोलीय पिण्डहरू एवं धुलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? तारापुञ्ज भनिन्छ। सौर्यमण्डलमा रहेको तारापुञ्जलाई आकाशगङ्गा तारापुञ्ज भनिन्छ, जुन कमानी आकारको हुन्छ। नेपालको एकीकरण अभियानमा काजी कालु पाण्डेले कहाँ वीरगति प्राप्त गरेका थिए? 22 नम्बरको प्रश्न, किर्तिपुरमा काजी कालु पाण्डेले वीरगति प्राप्त गरेका थिए। 23 नम्बरमा प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ छ? काठमाडौँ। पितृतीर्थका रूपमा समेत प्रख्यात गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँदेखि करिब 10 किलोमिटर उत्तर पूर्व बागमती नदी किनारमा रहेको छ। 24 नम्बरमा खरपुरनाथ शिव मन्दिर हुम्ला जिल्लामा रहेको छ भने चन्दननाथ मन्दिर कहाँ रहेको छ? जुम्ला। 25 नम्बरमा विश्वको सबैभन्दा अग्लो भवन बुर्ज खलिफा दुबई हो भने सबभन्दा ठुलो भवन कुन हो? न्यू सेन्चुरी ग्लोबल सेन्टर चीनमा रहेको छ। चीनको सिचुवान प्रान्तमा निर्मित यो भवन 500 मिटर लामो, 400 मिटर चौडा र 100 मिटर अग्लो रहेको छ। भवनभित्र कृत्रिम समुद्र किनारा समेत निर्माण गरिएको छ भने यो भवन सन् 2013 जुलाई 1 देखि सार्वजनिक रूपमा सञ्चालनमा आएको छ। 26 नम्बरमा नेपालमा सर्वप्रथम हुलाक टिकटको प्रकाशन कहिले गरिएको हो? विक्रम सम्वत 1938मा। 27 नम्बरमा हालसम्मकै सबैभन्दा धेरै सम्पत्ति भएको व्यक्तित्वको रूपमा नयाँ रेकर्ड बनाउने धनाढ्य को हुन्? Jeff Bezos। अमेजनको संस्थापक जेफ बेजोस विश्वकै पहिलो 200 अर्ब डलर सम्पत्तिको मालिक बनेका छन्। गत वर्ष बेजोसले आफ्नी पत्नीसँग सबैभन्दा महँगो डिभोर्स पारपाचुके सामना गरेका थिए र जसमा उनले आफ्नी पूर्व पत्नीलाई अमेजनमा रहेका 25% सेयर दिन सहमति जनाएका थिए। अहिलेको समयमा उक्त सेयरको मूल्य 63 अर्ब डलर छ। यद्यपि उनी हाल पनि विश्वकै सबैभन्दा धनी व्यक्तिको हैसियतमा पुगेका छन्। 28 नम्बरमा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? सन् 1955 डिसेम्बर 14मा। सन् 1955 डिसेम्बर 14मा नेपाल लगायत 16 राष्ट्रलाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउने सम्बन्धमा सुरक्षा परिषदद्वारा पारित प्रस्तावलाई प्याकेज डिल भनी चिनिन्छ। 29 नम्बरमा सत्यमोहन जोशीको तस्बिर अङ्कित सिक्का कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2076 भदौ 24। रु 100, रु 1000, रु 2500को सिक्का सार्वजनिक गरिएको। 30 नम्बरको प्रश्न, आज गोरखापत्रमा प्रकाशित भएको अन्तिम प्रश्न रहेको छ, चलचित्र क्षेत्रमा बक्स अफिस प्रणाली कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2075 साउन 1। यो पद्धति लागू भए पश्चात अनलाइन डाटा मार्फत चलचित्रको आयको जानकारी सहज हुने। एक प्रकारको केन्द्रीकृत ई-टिकेटिङ सिस्टमका रूपमा रहेको यो पद्धति जडानको जिम्मेवारी ब्रेन डिजिट इन सोल्युसन कम्पनीलाई दिएको छ। ब्रेन डिजिट इन सोल्युसन कम्पनीलाई दिएको छ। र आज गोरखापत्रमा प्रकाशित भएका 30वटा प्रश्नहरू सकिएका छन्। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन सक्नुहुनेछ र राम्रो लागेको छ, निकै महत्त्वपूर्ण लागेको छ भने साथीहरूमा सेयर पनि गर्नुहोला। र कोही हुनुहुन्छ हाम्रो च्यानलमा पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले हाम्रो भिडियोहरू छुटाइरहनु भएको हुनसक्छ, त्यस कारणले पनि सब्सक्राइब गरेर बेल आइकन प्रेस गरेर राख्नुहोस् ताकि हामीले अपलोड गरेका भिडियोहरू तपाईँहरूले नछुटाइकन हेर्न सक्नुहुनेछ। र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्कार।